हेलो साथीहरू, म चाहिँ आज बाहिर जान लागेको खाना खानुको लागि। यहाँ आएको कति एक महिना झन्डै भइसक्यो होला, म बाहिर गएकै छुइनँ कि। आज यहाँ आएर पहिलोचोटि चाहिँ म बाहिर जान लागिरहेको छु। कस्तो छ तपाईँहरूलाई म भिडियोमा देखाउँदै नै गर्नेछु है त साथीहरू। कस्तो देखिएको छ हौ मलाई यसमा। हेलो साथीहरू, हामी चाहिँ आज लेबनानको यहाँनिर के अरे यो ठाउँको नाम त थाहा त छैन, खाजा खान आएको थियौँ दिदी र म।
नबोले मायालु।
हाँसिराख ल भनौँ न। देख्न सक्नुहुन्छ। मलाई चाहिँ होइन लेबाननको यो सुपर मार्केटमा आउन धेरै मनपर्छ के। मलाई चाहिँ लास्ट मनपर्छ यहाँनिर साइप्रसमा भन्दा पनि यहाँनिर, किनकि हामीले सामान किने पनि लगाउनु पर्दैन क्या, सबै यहीँकै मान्छेहरूले पनि सामान किनेर पनि गाडीमा पनि लगाइदिन्छ। हामीले चाहिँ घर जानु मात्रै हो, घरमा गएर मिलाउनु मात्रै पर्छ। एकदम लग्जरियस खालको छ भन्नाले। यतापट्टि फलफुलहरू पनि टन्न छ, खानेकुराहरू पनि दामी लाग्छ मलाई यहाँ चाहिँ आउनु। हामी चाहिँ आज दिनभरि होइन खाना खानु गएर पनि दिदीसँग पनि भेट भयो, खाना पनि खायो, त्यसपछि सामान किन्न पनि गयो। मलाई चाहिँ यहाँनिर सामान किन्ने ठाउँ जानु चाहिँ एकदम रमाइलो लाग्छ क्या, मलाई चाहिँ राम्रो लाग्छ। किनभने नि यतातिरको त्यो घरहरू छ नि सबै पाखैभरि छ क्या। अनि मलाई त्यो इन्डियाको छ नि के पो अरे सिक्किमहरू हुन्छ नि, सिक्किमहरू छ नि, सिक्किमहरू जस्तो लाग्छ, सिक्किम दार्जिलिङ। अनि त्यो हाम्रो नेपालको के पो अरे धनकुटाहरूतिर छ नि घरहरू सेम त्यस्तै हौ उतातिर। मलाई त्यस्तै लाग्यो, त्यस्तै पनि लाग्यो, सुरु सुरुमा पनि त्यस्तै लागिसकेको थियो, योपालि पनि लाग्यो। म चाहिँ अहिलेसम्म होइन चारचोटि आइसकेका लेबनान, अनि मलाई अलिअलि थाहा छ यहाँको बारेमा। मलाई त यहाँको सर्भिसिङहरू होइन यस्तो रेस्टुरेन्टतिर अनि सुपर मार्केटतिर चाहिँ एकदम दामी लाग्छ क्या मलाई चाहिँ। सर्भिसिङहरू पनि राम्रो छ। अनि मार्केटमा गयो भने पनि हामीले जानु मात्रै पर्छ सामान किन्नको लागि त्यहाँनिर, अनि त्यहाँ गएर मान्छेहरूले नै सामानहरू पनि लगाइदिन्छ, उनीहरूले नै प्राइस पनि लगाइदिन्छ, गाडीसम्म उनीहरूले नै लगाइदिन्छ। अनि त्यहाँदेखि यहाँ घरमा आउनु त हो यहाँ त। अनि त्यसपछि हिजो चाहिँ मेरो अफ डे थियो होइन, हिजो मलाई त्यो बिदा थियो क्या, त्यसले पनि मलाई बाहिर गइनँ, किनभने यहाँनिर मेरो कोही साथीहरू पनि छैन। अनि एक्लै के ल्याङत्याङ ल्याङत्याङ हिँड्नु, मलाई ठाउँहरू पनि त्यस्तो थाहा छैन। मलाई थाहा छ भनेको त्यही मेरो सिओहरूले पनि लाग्छ क्या, मेरो सर म्यामहरूले पनि लगिरहेको हुन्छ बाहिरतिर, अनि म जानै पर्दैन। त्यही भएर उनीहरूले नै खानु लाग्छ, गयो खायो आयो, सामान किन्नु गयो होइन। अनि मलाई चाहिँ त्यो बाहिर घुम्न जानुभन्दा पनि प्रायः घरमै बस्न मन लाग्छ मलाई। मेन कुरा त मलाई कहीँ जानै मन लाग्दैन घुम्न नै। मैले अगाडिको भिडियोहरूतिर पनि भनेको छु, तर कहिलेकाहीँ चाहिँ यसो जानु मन लाग्यो भने मात्रै, नत्र भए त त्यस्तो जानु पनि मन लाग्दैन मलाई बाहिरतिर घुम्न पनि। बरु घरमै बसेर जितिन्छ हौ, सुतो बसो होइन। अनि यस्तो हुन्छ क्या साथीहरू, हिजो मेरो त्यत्रो अब अफ डे थियो नि त मेरो, त्यो दिन मैले एउटै भिडियोहरू पनि बनाइनँ, त्यत्तिकै बसेँ, सुत्दै बसेँ। बरु काम गरेको दिन अलिकति भए पनि समय निकालेर भिडियोहरू बनाइन्छ होइन। यो काम नभएको दिन त सुतेरै सुतेरै अल्छी लाग्छ, झन् अल्छी लाग्छ, सुतेरै दिन जान्छ अनि मेरो त। तपाईँहरूको चाहिँ दिनहरू कस्तो भयो साथीहरू, कमेन्ट गर्नुहोला। हामी चाहिँ अब अर्को भिडियोमा भेटौँ है त। बाई बाई। यहाँ पनि अब रात परिसक्यो।